आज म हजुरहरूसँग मात्र 5 देखि 7 मिनेटमा बनेर तयार हुने एकदमै स्वादिलो मटरकोसाको खाजाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि स्पेसली चिउरा वा भुजासँग खानको लागि दिउँसोमा एकदमै पर्फेक्ट रेसिपी हो। यति बेला मटरकोसा जताततै बजारमा एकदमै सजिलै पाइन्छ। यसरी बनाएको यो मटरकोसाको खाजा यति टेस्टी र यति सेटिस्फाइङ हुन्छ नि साथीहरू, जबसम्म बजारमा मटरकोसा पाउँछ तबसम्म हजुरहरूले यो रेसिपी बनाएर खानुहुन्छ। यो यति डिलिसियस बनेर तयार हुन्छ। सो साथीहरू, रेसिपी एकदमै गजबको र सेटिस्फाइङ छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. So साथीहरू, आजको एकदमै स्वादिलो र मेरो पर्सनली एकदमै मोस्ट वान्टेड खाजाको रेसिपी बनाउनको लागि यहाँ मैले आवश्यकता अनुसार 1 कप जति फ्रेस मटरकोसा लिएकी छु। यति बेला बजारमा त जताततै सजिलै मटरकोसा पाइन्छ। हजुरहरूले यो रेसिपी एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब ग्यासमा कुनै एउटा प्यान अथवा कढाई बसालेर त्यसमा हामीले राख्ने तोरीको तेल, हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जति जिरा, एउटा सुकेको रातो खुर्सानीले यसरी टुक्रा टुक्रा पारेर राखेकी छु। अब एकैछिन हाई फ्लेममा जिरा र खुर्सानीलाई रातो रातो हुने गरी पकाउने। जिरा र खुर्सानी यतिको रातो रातो हुने गरी फुराइसकेपछि साथीहरू, यहाँ मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो पातलो र लाम्चो हुने गरी यहाँ काटेर राख्दैछु। साथै यहाँ मैले दुईवटा हरियो खुर्सानीलाई पनि काटेर राखेँ। अब एकैछिन हामीले लगभग 30-40 सेकेन्ड जति प्याजलाई मजाले फ्राई गर्ने। यसरी मटरकोसाको खाजा बनाउँदा साथीहरू प्याजको युज अलि धेरै नै गरिन्छ। प्याज अलि जति धेरै राख्नुहुन्छ नि त्यत्तिकै यो खाजा एकदमै स्वादिलो बनेर तयार हुन्छ। प्याज अब 30-40 सेकेन्ड जति फ्राई गरिसकेपछि यतिको सफ्ट भइसकेको छ। अब हामीले यति बेला यसमा मटरकोसा राखेर एकचोटि राम्ररी मिक्स गर्ने र साथीहरू ग्यासको फ्लेमलाई कम्प्लिटली लो राख्नुहोला। लो फ्लेममा पकाउनु पर्ने हुन्छ। यो खाजा पाक्न साथीहरू म्याक्सिमम 5 देखि 7 मिनट लाग्छ। एकदमै छिटो मिठो यो बनेर तयार हुन्छ। मटरकोसालाई केलाउन मात्रै टाइम लाग्ने हो, नत्र यसलाई पकाउन धेरै बेर लाग्दैन। अब यतिको मिक्स गरिसकेपछि हामीले यसमा थोरै 2-3 वटा मसला एड गर्ने, जस्तै कि यहाँ मैले आधी सानो चम्चा भन्दा पनि कम बेसार, आधी सानो चम्चा भन्दा पनि कम रातो धुलो खुर्सानी राखेँ। साथै मैले यसमा आधी चम्चा भन्दा पनि कम जिरा पाउडर, थोरै यहाँ मैले कालो मरिचको धुलो, स्वादअनुसार नुन र लास्टमा एउटा मिडियम साइजको टमाटरलाई मसिनो हुने गरी चप गरेर म यसमा अब राख्दैछु। अब साथीहरू हामीले के गर्ने भने फ्लेमलाई मिडियममा राखेर मटर कोसालाई लगातार चलाउँदै हामीले लगभग 6 देखि 7 मिनटको लागि फ्राई गर्ने। यसलाई छोपेर पनि पकाउन पर्दैन। यसलाई हामीले यसरी कन्टिन्युअसली चलाउँदै 6-7 मिनट जति पकाउँछौँ भने हाम्रो यो खाजा एकदमै मजाले बनेर रेडी हुन्छ। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो फाइनली साथीहरू, यहाँ कुरा गर्दा गर्दै यहाँ हाम्रो खाजा पनि अब बनेर रेडी भइसकेको छ। फ्राई गर्दा गर्दै मलाई यहाँ लगभग 6-7 मिनट जति भइसकेको छ। मटरकोसा पनि यहाँ एकदमै राम्ररी सफ्ट भइसकेको छ। साथै प्याज र टमाटर पनि एकदमै मजाले सफ्ट भइसकेको छ। यसलाई धेरै बेर पकाउनु पर्दैन, नत्र मटरकोसा चाहिँ एकदमै टाइट भएर आउँछ नि, खानामा मिठो पनि हुँदैन। सो यतिको पाकिसकेपछि साथीहरू अब हाम्रो एकदमै स्वादिलो मटरकोसाको खाजा अब रेडी छ। अब ग्यासको फ्लेमलाई अफ गरेर अब हामीले यसलाई छिटो छिटो सर्भ गर्ने। म हजुरहरूलाई देखाउँछु कसरी सर्भ गर्नुपर्ने हुन्छ। मटरकोसालाई मैले सर्भ गर्नको लागि साथमा मैले यहाँ भुजा लिएकी छु। हजुरहरूले यहाँ भुटेको चिउरा पनि लिन सक्नुहुन्छ अथवा चिउरा र भुजालाई मिक्स गरेर पनि लिन सक्नुहुन्छ। अब हामीले यसमा जम्मै फ्राई गरेको मटरकोसालाई राख्ने। यो यति स्वादिलो हुन्छ नि साथीहरू, यसको कम्बिनेसन हजुरहरूले मात्रै भनेर होइन, पकाएर पनि एकचोटि ट्राई गर्नुहोला, हजुरहरूले एकदमै मन पराउनु हुनेछ। अब माथिबाट थोरै मसिनो हुने गरी काटेको काँचो प्याज र थोरै चाट मसाला पनि राख्ने। चाट मसालाको सट्टामा हजुरहरूले यहाँ थोरै कागतीको रस पनि निचोरेर राख्न सक्नुहुन्छ। यसरी यो एकदमै चटपटा बनेर तयार हुन्छ। र लास्टमा यहाँ मैले थोरै काँक्रोसँग सर्भ गरेँ। यहाँ हाम्रो एकदमै छिटो मिठो एकदमै सेटिस्फाइङ साथीहरू मटरकोसाको अब खाजा बनेर रेडी छ। यसलाई हजुरहरूले दिउँसो चियासँग सर्भ गर्नुहोस्। यो खाँदै र चिया पिउँदै यति गजबको लाग्छ नि साथीहरू। हजुरहरूले प्लिज यो रेसिपी एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.